दैनिक झण्डै 2000 सेवाग्राहीले सेवा लिने यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीमा कर्मचारीको अभावले सेवा नै प्रभावित भएको देखिएको छ। बिहिबार कार्यालयमा सेवाका लागि लाइनमा भेटिएका पोखरा 5 पर्स्याङ बस्ने डोलेन्द्र ढकाल आफू कार्यालयमा आएको 6-7 घण्टा भएको तर काम गर्न नपाएको गुनासो गर्नुभयो। रिट्रायलको लागि राजस्व बुझाएर फारम बुझाउन लाइन बस्नुभएका उहाँले राजस्व बुझाउन आउने सेवाग्राहीलाई छिटो छरितो सेवा दिनुपर्नेमा आलटाल भइरहेको भन्दै आक्रोश पोख्नुभयो। म 6-7 घण्टादेखि लाइनमा छु, म जस्तै यो गाममा धेरैजना यसरी लाइनमा बसिरहनु भएको छ। हामी सरकारलाई राजस्व बुझाउन आएकाहरूलाई यसरी दुःख दिन मिल्छ, उहाँले प्रश्न गर्नुभयो।
म भयो 5-7 घन्टा भयो हजुर। म चाहिँ रिट्रायलको लागि चाहिँ राजस्व बुझाउँ र फेरि फर्म भरौँ भनेर आएको। सयौँजना मान्छे बाहिर चाहिँ यो घाममा यो टिनको टहरा मुनि राखे। अब कर्मचारी साथीभाइहरूलाई मात्रै होइन कि यो हाम्रो सिस्टमलाई, यो चाहिँ हामीले विभिन्न कुरा गर्छौँ, मानवाधिकार यस्तो उस्तो यान त्यान। अब ट्याक्स पेयरलाई चाहिँ तपाईँको हजारजना चाहिँ बाहिर यो गर्मीमा खडा छन्, त्यसको अल्टरनेटिभ पनि त हुन्छ होला नि। अब मान्नुहोस् दुईवटा विन्डो छ, मैले पनि काम गर्छु प्राइभेट सेक्टरमा। अब यहाँबाट त्यो बुझायो, रजिस्टर गर्यो, अनि राजस्व बुझाउन अर्को लाइन, त्यो एउटैबाट हुँदैन र हजुर।
यस्तै हेम्जाबाट आएका रमेश शर्माले सेवाग्राही नै कता बसेर सेवा दिने भन्ने नै समस्या रहेको गुनासो सुनाउनुभयो।
लाइन सिस्टम रहेछ, लाइनमा पनि कहाँ के बस्ने के बस्ने केही थाहा छैन। कतिजना त झुकेर यो लाइनमा बस्नुभयो, उहाँ पुग्नुभयो, यता होइन उता जा भन्ने, हजुर त्यस्तो भयो। त्यसो गर्नु पर्यो।
सेवाग्राहीको चाप अत्याधिक रहेको तर कर्मचारी सङ्ख्या थोरै हुँदा समस्या भएको कार्यालयका सूचना अधिकृत विष्णु थापाले स्वीकार गर्नुभएको छ। उहाँका अनुसार कार्यालयमा अस्थायी करारसहित 40 जनाको दरबन्दी हो। 16 वैशाखदेखि अस्थायी करारमा रहेका 7 जना कर्मचारीको करार अवधि समाप्त भएपछि उनीहरू बाहिरिएका र उनीहरूको ठाउँमा अन्य कर्मचारी मन्त्रालयले नपठाएको उहाँले बताउनुभयो।
अहिले हाम्रो यहाँ अफिसमा चाहिँ हाम्रो यो लगभग दिनमा चाहिँ करिब 2000 जना चाहिँ सेवाग्राहीहरू यस कार्यालयमा आउनुहुन्छ। यहाँ लिखित अब प्रयोगात्मक ट्रायल हुन्छ, सँगसँगै हाम्रो बायोमेट्रिक र पुराना लाइसेन्सहरूको नवीकरण गर्नुपर्ने हुनाले चाहिँ करिब 1500देखि 2000को जनामा चाहिँ सेवाग्राही हुनुहुन्छ। र ती सेवाग्राहीहरूलाई चाहिँ हामीले विशेष गरेर झ्यालमा बसेर प्रत्यक्ष सेवा दिनुपर्छ। काहीँ बायोमेट्रिकमा, काहीँ नवीकरणमा, अब केही लाइसेन्स वितरणमा हुन्छ भने चाहिँ हाम्रा साथीहरू चाहिँ अब अधिकृत लेभलको साथीहरू चाहिँ हाम्रो ट्रायलमा पनि खटिनुहुन्छ। दिनमा केही नभए पनि हाम्रो जति 400-500 जनाको चाहिँ ट्रायल हुन्छ, 200-250 जनाको चाहिँ गाडीको हुन्छ र 200-250 जनाको चाहिँ तपाईँको स्कुटर अथवा बाइकको हुन्छ। त्यो सँगसँगै चाहिँ अब हाम्रो कर्मचारीहरूलाई चाहिँ त्यता पनि पठाउनु पर्ने, लिखितमा पनि पठाउनु पर्ने भएको भएर चाहिँ अहिले केही कर्मचारीहरू चाहिँ अपुग हुनुहुन्छ र हाम्रा भएका पुराना कम्प्युटर अपरेटरहरू हामीले जुन करारमा राखेका थियौँ उहाँहरू चाहिँ अहिले चाहिँ हाम्रो यस अब अहिले चाहिँ हाम्रो यहाँ कार्यालयमा हुनुहुन्न। थायी दरबन्दी 33 जनामा चाहिँ हामी करिब अहिले जम्मा 20 जना मात्रै कार्यरत छौँ र हाम्रो 7 जना चाहिँ हाम्रो कम्प्युटर अपरेटर साथीहरू जुन टेन्डरमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले हुनुहुन्न। अहिले चाहिँ हामीले यहाँबाट उहाँहरू हुनुहुन्न, उहाँहरूलाई हामीले बिदा गऱ्यौँ। अब बजेटको कारण लगायत अन्य कारणले गर्दाखेरि चाहिँ त्यो गर्दा अहिले जति पनि कर्मचारीहरू छौँ त्यसले हामीले चाहिँ जेनतेन म्यानेज गरिराखेको अवस्था छ। कसैलाई चाहिँ लिखितमा राखेका छौँ, कसैलाई चाहिँ ट्रायलमा पठाएका छौँ। अब धेरैजना भए पनि कसैले एकजनाले मात्रै हाजिर गर्ने पनि हुँदा एउटा प्राविधिक समस्याहरू धेरै हुन्छ। अब यो विशेष गरी अफिसमा चाहिँ सेवाग्राहीहरू फरक प्रकृतिको पनि हुने, कहिलेकाहीँ चाहिँ उहाँहरू अलि बढी प्रमाणीकरण गर्नुपर्ने, नागरिकताहरू हेर्नुपर्ने, उहाँहरूको रुजु गर्नुपर्ने हुँदा चाहिँ अलिकति कर्मचारी अभावले गर्दा चाहिँ हामीलाई प्रक्रियाको झन्झटको समस्या पनि छ। कहिलेकाहीँ चाहिँ हामीले सेवा दिन नसक्दाखेरि सेवाग्राहीहरू अलिकति आक्रोशित हुने, अलिकति हामीलाई भनेको सेवा नपाउँदाखेरि चाहिँ उहाँहरू अलि आक्रोशित हुनुपर्ने अवस्था भएकाले विशेष गरी सेवा प्रवाहमा चाहिँ अहिले चाहिँ हामीले जसोतसो चलाएका छौँ, तर पूर्ण रूपमा फुल फ्लेक्सिबल रूपमा तरिकाले चाहिँ हामीले सेवा दिन सकिरहेको अवस्था छैन।
कार्यालय स्रोतले दिएको जानकारी अनुसार 3 जना कार्यालय सहयोगीलाई समेत कम्प्युटर अपरेटरले गर्नुपर्ने काममा लगाइएको छ, जसले गर्दा भोलि कुनै कैफियत देखिए त्यसको अवजस बेहोर्नुपर्ने भए समेत कर्मचारीमा रहेको छ। कार्यालय सहयोगीले गर्ने काम सरसफाई गर्ने, फाइलहरू सम्बन्धित शाखामा ल्याउने लैजाने हो, तर उनीहरूलाई कम्प्युटरको जिम्मा दिइएको छ। भोलि केही कमी कमजोरी भए जिम्मा कसले लिने प्रश्न छ। त्यति मात्रै होइन, कम्प्युटर अपरेटरले गर्ने काम कार्यालय सहयोगीले गर्दा स्वाभाविक रूपमा केही ढिला सुस्ती हुने नै भयो, ती कर्मचारीले बताउनुभयो। कार्यालय सहयोगीलाई नै कम्प्युटर अपरेटरको जिम्मा लगाइएको बारे जिज्ञासा राख्दा कार्यालय प्रमुख मिलन बहादुर केसीले कार्य सम्पादनलाई सहज बनाउन एउटा फाँटमा कार्यरत कर्मचारीलाई अर्को फाँटमा खटाइएको भन्दै घुमाउरो जवाफ दिनुभएको छ। कार्यालय प्रमुख केसीले कर्मचारी अभावबारे मन्त्रालयमा मात्रै नभएर प्रमुख सचिवसम्म लिखित नै र मौखिक गुनासो गर्दा समेत समस्या समाधान नभएको बताउनुभयो।
हामी कहाँ थायी दरबन्दी 33 जनाको र अस्थायी करारको दरबन्दी 7 जनाको थियो। तीमध्येमा अस्थायी कर्मचारीहरूलाई वैशाखको 16 गतेबाट मन्त्रालयबाट रकम भनौँ न उहाँहरूको त पारिश्रमिक अथवा तलब चाहिँ माग गर्दाखेरि त्यहाँबाट आउन सकेन। त्यस पछाडि हामीले वैशाख 16 गतेबाट 7 जनालाई नै यहाँबाट चाहिँ हटाएको अवस्था हो। त्यसले गर्दा सेवा प्रवाह सकिन्जेलसम्मको दिएको छ, तर हामी आफूले बढी समय बिहान 8 बजीदेखि आउँछौँ, 8 बजी आएकोले 3 बजी जाने कर्मचारीलाई 5 बजीसम्म रोकेर राखेर भने त्यसरी चाहिँ काम गरेको अवस्था छ। सकेसम्म कम हुन नदिनको लागि हामीले आफ्नै साथीहरूलाई, कर्मचारी साथीहरूलाई नै अलिकति यसरी आउनुहोस् भनेर हरेक दिन चाहिँ यो कोठामा यो कोठामा जानुहोस्, यो कोठामा जानुहोस्, अथवा चाहिँ एउटा जिम्मेवारीकोले दुईवटा जिम्मेवारी दिएर त्यसरी चाहिँ कार्य सञ्चालन गरिरहेको अवस्था छ। कर्मचारी चाहिँ वैशाख 16बाट सुरु भयो। खास गरी करारको कर्मचारी जब चाहिँ निस्किनु भयो त्यस पछाडि हामीले समस्या भयो। त्यसको लागि हामीले चाहिँ मन्त्रालयमा मौखिक र चाहिँ लिखित पत्रचार पनि गरिसकेका छौँ। र मौखिकमा चाहिँ मैले आफ्नो व्यक्तिगत तौरबाट मैले चाहिँ मुख्यमन्त्री कार्यालयमा प्रमुख सचिवसम्म प्रशासन शाखाको शाखा अधिकृत अनि उपसचिवज्यू, सचिवज्यू र हाम्रो प्रमुख सचिवसम्म पनि मैले कुरा पुर्याएको छु र यो कुराको चाहिँ बोधार्थ पत्र मुख्यमन्त्री कार्यालयमा पनि छ र मन्त्रालयमा चाहिँ महाशाखा प्रमुख र सचिवसम्म चाहिँ मैले यो कुरा पुर्याएको छु।
यता भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकीले भने यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीमा कर्मचारी अभावकै कारण सेवा प्रवाहमा समस्या रहेको अस्वीकार गरेको छ। 7 जना कर्मचारीको करार अवधि थप्न स्रोत नभएको प्रतिक्रिया दिएको मन्त्रालयले काम नै भने नरोकिएको दावी गरेको छ। मन्त्रालयका प्रवक्ता एवं उपसचिव प्रेम सुवेदीले आफू कार्यालय प्रमुखको सम्पर्कमै रहेको भन्दै सेवा नै प्रभावित हुने गरी कर्मचारी अभाव नभएको दावी गर्नुभयो। म कार्यालय प्रमुखसँग सम्पर्कमै छु, कर्मचारी अभावले सेवा प्रवाहमा कुनै समस्या छैन, एउटा फाँटबाट अर्को फाँटमा पुगेर सेवा दिनु सामान्य हो, उहाँले बताउनुभयो।